सिकाइको विशेषता, सिकाइ भनेको कस्तो हुन्छ त, त्यसले के दर्शाउँछ भन्ने कुरामा हामी प्रस्तुत गर्न गइरहेको छौँ। सिकाइ त्यो प्रक्रिया हो जसले व्यवहारमा स्थायी परिवर्तन ल्याउँछ र त्यहाँभित्र अन्य विविध कुराहरू के सहभागिता भएको हुन्छ अथवा त्यसको नतिजा कस्तो हुन्छ। अब सिकाइको विशेषताबारे जानकारी गरौँ। नभई नहुने प्रक्रिया सिकाइ हो, किनभने एउटा व्यक्तिले जीवन जिउनको लागि उसलाई विभिन्न खालको सिप, ज्ञान, सिप, क्षमता र दक्षता आवश्यक हुन्छ। त्यसैले सिकाइ एउटा नभई नहुने प्रक्रिया हो। एउटा सिकाइ एउटा विकास, सिकाइ हुनको लागि विकास आवश्यक हुन्छ। विकास भएको व्यक्तिले राम्रोसँग सिक्न सक्छ। अनि त्यसै सिकाइ एउटा समायोजन प्रक्रिया हो। सिकाइले व्यक्तिलाई नयाँ नयाँ वातावरण, परिस्थिति अथवा ठाउँ क्षेत्र अनुसार पनि विभिन्न कुराहरू कार्य गर्न सक्ने क्षमता, सामर्थ्य प्रदान गर्दछ। अनि वातावरणको उपज, वातावरणबाट प्राप्त भएका राम्रा राम्रा उपलब्धिहरू सिकाइ हो। किनभने एउटा व्यक्तिले राम्रो वातावरणमा बस्दछ भने उसले यसका व्यवहारहरू पनि राम्रा हुन्छन् र उसले नयाँ नयाँ कुराहरू आफूलाई नयाँ नयाँ कुरामा अपडेट राख्छ, जानकारी गर्दछ। त्यसैले सिकाइ एउटा परिपक्वतामा निर्भर हुन्छ। जब सिक्नको लागि व्यक्ति परिपक्व भयो भने उसले हरेक काम सही समयमा सम्पन्न गर्न सक्छ र परिपक्वता, सिकाइमा परिपक्वता निर्भर हुन्छ। अनि त्यसपछि जस्तै एउटा साइकल चलाउन जान्ने व्यक्तिलाई उसँग शारीरिक रूपमा अनि बल आवश्यक छ, शरीरका अङ्गहरूको वृद्धि विकास आवश्यक छ। त्यसैले व्यवहारको स्थायी परिवर्तन चाहिँ के हो त? सिकाइ हो। कुनै पनि व्यवहारहरू स्थायी परिवर्तन भयो भने सिकाइ परिवर्तन हुन्छ। निरन्तर प्रक्रिया के हो त? सिकाइ हो। अनि त्यसपछि अनुभवबाट अनुभवहरूको सङ्गठन पनि सिकाइ हो। अब यो सँगसँगै कुन व्यवहारलाई सिकाइ मानिँदैन? जस्तै त्यहीँ त्यस्ता व्यवहारहरू छन् जुन क्षणिक रूपमा अथवा जुन व्यक्तिको व्यवहारमा प्रभाव पार्दैन, सीमित समय मात्र प्रभाव पार्छ, क्षणिक व्यवहार मात्र प्रभाव पार्छ, त्यसलाई सिकाइ। अब निम्न अवस्थालाई सिकाइ मानिँदैन। सहज क्रिया वा प्रतिक्षेप क्रिया। जस्तै सहज क्रिया भनेको जन्मजात रूपमा प्राप्त हुने क्रिया सिकाइ होइन। यो जन्मजात रूपमा विकास भएको हुन्छ अनि जसका लागि कुनै सिकाइको आवश्यकता पर्दैन। जस्तै श्वास प्रश्वास क्रिया, रक्त सञ्चार क्रिया, आँखा झिम्क्याउने कार्य, बच्चा रुने कार्य, र्याल चुहाउने कार्य, बान्ता आउने कार्य, यी के हुन् त? सिकाइ होइनन्। जस्तै शरीरका हात खुट्टाहरू खुम्चिने प्रक्रिया पनि सिकाइ होइन। त्यसैले यी सबै क्रियाहरू सहज क्रिया हुन्। यस्ता क्रियालाई प्राणीले सिकिरहेको यस्ता क्रिया गर्ने प्राणीले सिकिरहनु पर्दैन, यी आफै हुन्छ। जस्तै यसबाट सिकाइबाट हासिल गरिएका हुँदैनन् यिनीहरू। अनि स्वाभाविक अथवा जातिगत प्रक्रिया अथवा प्रवृत्तिहरू, जस्तै सिकाइ एकै किसिमको प्राप्त हुँदैन अनि यसका केही प्रवृत्तिगत स्वभावहरू हुन्छन्। जस्तै चराले भिन्न भिन्न ढङ्गले गुड बनाउनु, अनि त्यसपछि बत्तीको उज्यालोमा पुतली हुमिनु, अनि मौरीले चाका र मह बनाउनु, खाना खानु, यौन सम्बन्ध कायम गर्नु, भ्यागुता र माछाले पौडी खेल्नु, यस्ता गुणहरू प्राणीमा जन्मजात आएका हुन्छन्। त्यसैले जन्मजात व्यवहारहरू पनि सिकाइ होइन। बच्चाका गोडाहरूले जिउ थाम्न भएपछि हिँड्न थाल्छ, यस्ता गुणहरूलाई स्वाभाविक वा जातिगत प्रवृत्ति मानिन्छ। यी पनि के हुन् त? सिकाइ होइनन्। परिपक्वता, अब प्राणीमा शारीरिक र मानसिक विकासले परिपक्वता ल्याउँछ। शारीरिक र मानसिक विकासको नियमित परिपक्वताले प्राणीको शारीरिक र मानसिक विकास परिपक्वता ल्याउँछ। शारीरिक र मानसिक क्रिया विकासले नियमित क्रमअनुसार अभ्यास बिना व्यवहारमा परिवर्तन र परिमार्जन आउनुलाई परिपक्वताबाट आएको परिवर्तनमा भनिन्छ। जस्तै परिपक्वता आउन साथ बच्चा हिँड्न थाल्छ, चराका बचेराहरू उड्न थाल्छन् र भ्यागुताका बच्चाहरू पौडिन थाल्छन्। त्यसैले परिपक्वता सिकाइबाट आएको परिवर्तन होइन, तर यसलाई सिकाइद्वारा केही प्रभावित पार्न भने सकिन्छ। वास्तवमा परिपक्वता आफै पूर्ण हुने प्रक्रिया हो, त्यसैले यसलाई सिकाइ मानिँदैन। अब परिपक्वताबाट व्यक्तिमा आउने परिवर्तनलाई सिकाइ भनिँदैन। परिपक्वता सिकाइका लागि तयारी सङ्केत हो। यो सिकाइको अपवाद हो, सिकाइको अपवाद हो। त्यसैले यी कुराहरू के भन्छ, परिपक्वता पनि सिकाइ होइन। त्यसैले अब यो सँगसँगै अनि जीवनको क्षणिक वा अस्थायी परिवर्तन अवस्था, अब विभिन्न क्रियाकलापबाट व्यवहारमा परिवर्तन आउन सक्छ। अनि थकाइबाट प्राणीमा परिवर्तन हुने व्यवहार अथवा थकावटबाट प्राणीमा व्यवहारमा आउने परिवर्तन, प्राणी जस्तो थोरै धेरै थाकेको, प्राणी धेरै थाकेमा कुनै काम गर्न सकिँदैन, आराम गरेपछि पुनः काम गर्न सक्ने हुन्छ। अनि यसरी पहिले गर्न नसक्ने काम पछि गर्न सक्ने जस्तो देखिन्छ, जुन सिकारुको कारणबाट नभई थकाइको र आरामको कारणले हो। हिँड्दा थकाइ लाग्यो भने आराम गर्नुपर्छ। रक्सी खानेले रक्सी खाएको बेला सुर हराउने गर्छ। अनि त्यसै दुर्व्यसनीहरूले दुर्व्यसनका कारण, दुर्व्यसनकामा संलग्न, दुर्व्यसनका अलग गर्ने बित्तिकै छटपटाउन थाल्छ। अनि थकाइ, मादक पदार्थ, लागु पदार्थको सेवन प्रभाव, शारीरिक गडबडी सिकाइभित्र पर्दैनन्। यो केवल के हो त? अस्थायी र क्षणिक परिवर्तन हो। यसलाई सिकाइ मान्न सकिँदैन। सिकाइ हुनको लागि के हुनेछ? स्थायी र दिगो हुनुपर्छ। क्षणिक र अस्थायी व्यवहारहरू सिकाइ मानिँदैनन्। त्यसैले अब यो सँगसँगै अब सिकाइका लागि आवश्यक तत्त्वहरू, सिकाइका लागि आवश्यक तत्त्वहरू के के हुन् त भन्ने कुरामा अनि सिकारु हुनु पर्यो पहिला, अनि त्यसपछि शिक्षक हुनु पर्यो। सिकारुले के भनेपछि विभिन्न खालको रुचि, इच्छा, चाहना राख्नु पर्यो, तब मात्र सिक्न सकिन्छ। यदि सिकारुले कुनै पनि सिक्नको लागि रुचि, इच्छा, चाहना राख्न सक्दैन, तब सिक्न सक्दैन। त्यसैले सिकारुमा पहिला म सिक्छु भन्ने तत्परता हुनुपर्छ, सिकारु हुनुपर्छ एउटा सिक्नको लागि, सिकाइका लागि आवश्यक तत्त्व सिकारु महत्त्वपूर्ण हो। त्यसपछि शिक्षक, शिक्षकले सिकाउने, शिक्षक सिकाउने व्यक्ति हो। शिक्षक सिकारु जस्तै सिकाइको प्रमुख आधारको सिकाइ महत्त्वपूर्ण हुन्छ। जब यदि शिक्षकले नयाँ नयाँ विषयवस्तु सिकाउन सक्यो भने सिकारुमा प्रभावकारी रूपमा नयाँ व्यवहारहरू सिर्जना हुन्छ। जब सिकाउन सकेन त्यस्तो अवस्थामा सिकाइ प्रभावकारी हुन, सिकाइ हासिल गर्न सकिँदैन। अनि उत्तेजना, सिक्नको लागि वा सिकारु क्रियाशील हुनुपर्छ, सचेत हुनुपर्छ। सिकारुको चेतनालाई सजग सचेत बनाई क्रियाशील बनाउने तत्त्व उत्तेजना हो। यो सिकाइको महत्त्वपूर्ण तत्त्व हो। त्यसैले अब यहाँ प्रतिक्रिया र प्रतिक्रिया, सिकाइलाई क्रियाशील बनाउने उत्तेजना प्रदान गरिसकेपछि उसले कुनै न कुनै किसिमको कुनै न कुनै किसिमले व्यवहारहरू आउन सक्छ, परिवर्तन देखा पर्दछ। यसलाई प्रतिक्रिया भनिन्छ। प्रतिक्रियालाई पनि सिकाइको आधारभूत र महत्त्वपूर्ण तत्त्व मानिन्छ। तयारीपना, परिपक्वता, सिकाइ सिक्नका लागि सिकारु शारीरिक र मानसिक दुवै रूपमा सक्षम हुनुपर्छ र परिपक्वता हुनुपर्छ। परिपक्व नआई सिकाइ सम्भव नहुने हुँदा सिकाइको आधारभूत र महत्त्वपूर्ण तत्त्व मानिन्छ। कक्षाकोठा व्यवस्थापन, कक्षाकोठा व्यवस्थापन कक्षाकोठाको सिकाइ वातावरणलाई राम्रो र सन्तोषजनक र आकर्षक बनायो भने सिकाइ सही तरिकाले हासिल गर्न सकिन्छ। जब कक्षाकोठाको वातावरण नै राम्रो छैन भने सिक्न पनि त्यहाँ सिकाइ प्राप्ति गर्न सकिँदैन। अनि विद्यालय सिकारुलाई विद्यालय सिकारुलाई र सिकारुलाई एक ठाउँबाट अथवा विभिन्न विषयवस्तु सिकाउनको लागि एउटा शिक्षण संस्था हुनुपर्छ। त्यहाँभित्र आवश्यक सामग्रीहरूको सही व्यवस्थापन पनि हुनुपर्दछ। जब हामीले यी कुराहरू व्यवस्थापन सही ढङ्गले गर्न सक्यौँ तब के हुन सक्छ त? सिकाइ प्रभावकारी हुन सक्छ। अनि प्रेरणा सिकारुलाई सिकाइ सिक्नका लागि उत्तेजना बनाउने, प्रेरित गर्ने अथवा बल प्रदान गर्ने कुरा प्रेरणा हो। जब यो प्रेरणालाई पनि सिकाइको महत्त्वपूर्ण तत्त्व मानिन्छ। पुनर्बल, सिकाइलाई प्रभावकारी बनाउन, व्यावहारिक बनाउन, प्रभावकारी बनाउन, सिकाइलाई विभिन्न तरिकाबाट अगाडि बढाउनको लागि पुनर्बलीय सिकाइको सिद्धान्त पनि अति महत्त्वपूर्ण हो।
जब पुनर्बल भएन भने सिकाइ पनि हुन सक्दैन। पुनर्बल सिकाइको आधारभूत र अति आवश्यक महत्त्वपूर्ण तत्त्व हो। अनि पुरस्कार, सिकारुलाई अझै सिकाइप्रति उत्सुकता जगाउन र अझै इच्छा शक्ति बढाउनको लागि उनीहरूले गरेका कामलाई प्रेरित गर्ने, प्रोत्साहित गर्ने अनि त्यसै पुरस्कार दिने कार्य पनि महत्त्वपूर्ण छ सिकाइका लागि। अनि दण्ड, केही सिकारुका गलत व्यवहारहरूलाई हटाउनको लागि अथवा नियन्त्रण गर्नको लागि केही मात्रामा सिकाइ वातावरण सँगसँगै सिकाउने पद्धति सँगसँगै पनि हामीले दण्डको पनि आवश्यकता छ। अब के हो त भन्ने कुरामा अनि सिकाइका लागि आवश्यक तत्त्व सिकारु हुनु पर्यो, शिक्षक हुनु पर्यो, उत्तेजना र प्रतिक्रिया हुनु पर्यो, तयारीपना हुनु पर्यो, परिपक्वता हुनु पर्यो, कक्षा कोठाको हुनु पर्यो, विद्यालय हुनु पर्यो, अनि त्यसपछि पुनर्बल हुनु पर्यो, प्रेरणा हुनु पर्यो, पुरस्कार हुनु पर्यो, दण्ड हुनु पर्यो। जब यी कुराहरू भयो भने सिकाइ पनि के हुन्छ त आवश्यक मात्रामा हासिल गर्न सकिन्छ। जब अब सिकाइका चरणहरू लक्ष्य हुनु पर्यो, अभिप्रेरणा हुनु पर्यो। जब कुनै पनि काम लक्ष्य बिना गर्न सक्यो भने त्यहाँ अगाडि हासिल गर्न सकिँदैन। लक्ष्य हुनु पर्यो, अभिप्रेरणा हुनु पर्यो, ध्यान हुनु पर्यो, प्राप्ति हुनु पर्यो, ध्यान गर्नु पर्यो, प्राप्ति हुनु पर्यो, धारणा हुनु पर्यो, प्रत्यायन हुनु पर्यो, सामान्यीकरण हुनु पर्यो, पृष्ठपोषण मनोरञ्जन हुनु पर्यो सिकाइमा। जब यसरी सिकाइ एउटा प्रगतिशील व्यवहारमा सामञ्जस्य गर्ने प्रक्रिया हो। सिकाइका लागि लक्ष्य, अभिप्रेरणा, ध्यान, प्राप्ति, धारणा, प्रत्यायन, सामान्यीकरण र पृष्ठपोषण, मनोरञ्जनको आवश्यकता पर्दछ जब सिकाइ सही तरिकाले हासिल गर्न सकिन्छ। अनि त्यो सँगसँगै अब अर्को कुरा के छ त भनेपछि हामीले बुझ्नुपर्ने कुरा भनेको अनि सिकाइ र परिपक्वता बीचको अन्तर सम्बन्ध के हो त? मानिसमा हुने वृद्धि र विकास प्रक्रिया परिपक्वता र सिकाइको परिणाम हुन्। विकासात्मक मनोविज्ञानले मानव वृद्धि र परिपक्वता सिकाइको अध्ययन गर्दछ। यी दुवै बीच अन्तर सम्बन्धित विषय हुन्। एकको अभावमा अर्काको अस्तित्व सङ्कटमा पर्दछ। जस्तै समय र अभ्यासको कारणबाट परिपक्वता र सिकाइमा विस्तार गर्छ। परिपक्वताले वृद्धि बढी शारीरिक र अनुभवहरूसँगै सम्बन्ध राख्दछ। सिकाइको त्यो अनुभवलाई व्यवहारमा ढाल्दछ। सिकाइ परिपक्वताले सिकाइको लागि कच्चा पदार्थको काम गर्दछ। परिपक्वताले के भन्छ त भनेपछि सिकाइको लागि कच्चा पदार्थको काम गर्दछ। अनि जब परिपक्वता र सिकाइ एकै सिक्काका पाटा मानिन्छ अनि परिपक्वता र सिकाइ दुई भिन्ना भिन्नै प्रक्रिया होइनन्। परिपक्वता सिकाइको लागि एक अर्काको पूर्व शर्त हुन्। मानव वृद्धिले परिपक्वता ल्याउँछ र परिपक्वताले सिकाइ र विकासको लागि आधार प्रदान गर्दछ। त्यसैले अब हामीले परिपक्वता र सिकाइ के हो त बुँदागत रूपमा पनि हेरौँ। परिपक्वता वंशाणुगत र जैविक प्रक्रिया हो भने, परिपक्वता वंशाणुगत र जैविक प्रक्रिया हो भने अनि सिकाइ वातावरणीय प्रक्रिया हो। सिकाइ वातावरणीय प्रक्रिया हो। परिपक्वता जन्मजात र स्वतः हुने प्रक्रिया हो भने सिकाइ आर्जित प्रक्रिया हो। परिपक्वता जन्मजात र स्वतः प्रक्रिया हो भने सिकाइ आर्जित प्रक्रिया हो। यो निश्चित समयसम्म मात्र हुने गर्दछ। परिपक्वता निश्चित समयसम्म मात्र हुने गर्दछ भने सिकाइ जन्मेदेखि मृत्यु जीवनसम्म जीवनभर चलिरहने प्रक्रिया हो। अनि परिपक्वताको विकास सबै व्यक्तिहरूमा समान क्रम वा समान ढाँचामा हुने गर्दछ। परिपक्वताको विकास सबै व्यक्तिहरूमा समान क्रम वा समान ढाँचामा हुने गर्दछ भने सिकाइ व्यक्ति व्यक्तिमा फरक पर्दछ। अनि परिपक्वतालाई सिकाइको आवश्यकता पर्दैन। परिपक्वतालाई सिकाइको आवश्यकता पर्दैन। सिकाइ अनुभव र अभ्यासमा आधारित हुन्छ। सिकाइ भनेको अनुभव र अभ्यासमा आधारित हुन्छ। जब परिपक्वता वंशाणुगत गुणको महत्त्वपूर्ण प्रभाव पर्दछ भने सिकाइमा वंशाणुगत गुणको प्रभाव नगण्य हुन्छ। सिकाइमा वंशाणुगतको प्रभाव नगण्य हुन्छ। त्यसैले यसरी हेर्दाखेरि अब अर्को कुरा, अब सिकाइमा प्रभाव पार्ने विभिन्न तत्त्वहरू अनि सिकाइमा प्रभाव पार्ने तत्त्वहरू व्यक्तिगत तत्त्व भनेको जस्तै अब विभिन्न व्यक्तिको बौद्धिकता, शारीरिक, संवेगात्मक, पछि रुचि, चाहना, उमेर, अनि उसका आवश्यकता अनि विविध पक्षहरू पर्दछन्। अनि मानसिक कारक तत्त्व भनेको उसको खानपान, उसको मानसिक क्षमता, सम्झन सक्ने क्षमता अनि पारिवारिक वातावरण, शैक्षिक स्थिति, स्वास्थ्य शारीरिक अवस्था पर्दछन् भने संवेगात्मक तत्त्वभित्र अब त्यसपछि माया, प्रेम, हर्ष, दया, आनन्द आदि, खुसी, यी कुराहरू के हुन् त संवेगात्मक। अब त्यो सँगसँगै सिकाइमा प्रभाव पार्ने मुख्य तत्त्व व्यक्तिगत तत्त्वमा स्वास्थ्य, शारीरिक सुगठन, शारीरिक सुसङ्गठन अथवा शारीरिक बनोट अनि बौद्धिक स्तर, सिकारुको उमेर, सिकारुको अभिरुचि, इच्छा शक्ति अनि विषय बौद्धिकता सामर्थ्य, सिकारुको लिङ्ग आदि पनि प्रभाव पर्दछ। अब निम्नलिखित गुणहरूलाई भरिपूर्ण अथवा व्यक्तिलाई व्यक्तित्वयुक्त शिक्षक भन्न सकिन्छ। अब शिक्षकको व्यक्तित्वले पनि सिकाइलाई प्रभाव पारेको हुन्छ। शिक्षण सिकाइ प्रक्रियामा विद्यालय तहसम्म शिक्षक नमुनाको रूपमा रहन्छ र विद्यार्थीको प्रेरणा अथवा स्रोत र भविष्यमा निर्माण गर्ने शिक्षक भएको हुँदा शिक्षकमा हुनुपर्ने आवश्यक गुणहरू के हुन् त भन्ने कुरामा निम्न कुराहरू हेर्न सकिन्छ। अब विषयवस्तुमा दक्ष हुनु पर्यो, अनि त्यसपछि शिक्षण विधिमा निपुण हुनु पर्यो, असल नेतृत्व हुनु पर्यो, असल उत्प्रेरक हुनु पर्यो, असल सामाजिक व्यवहार हुनु पर्यो अनि उत्साहित हुनु पर्यो, उत्तम चरित्र हुनु पर्यो, आकर्षक व्यक्तित्व हुनु पर्यो, बौद्धिक सामर्थ्य हुनु पर्यो, शिक्षण प्रविधि हुनु पर्यो, संवेगात्मक सन्तुलन हुनु पर्यो, नैतिकवान हुनु पर्यो, मनोवैज्ञानिक ज्ञान भएको हुनु पर्यो। यी कुराहरू पर्दछन्। अनि त्यो सँगसँगै वातावरण र वंशाणुगत कुराले पनि प्रभाव पार्छ। जब व्यक्तिको शारीरिक र मानसिक, सामाजिक र संवेगात्मक पक्ष विकासमा असर पार्ने महत्त्वपूर्ण आफ्नो सेरोफेरो अवस्थालाई वातावरण भनिन्छ। यहाँ शैक्षिक सिकाइ प्रक्रियाको प्रसङ्गको चर्चा गर्दा यसलाई लिइन्छ। अब विद्यालयको वातावरण, विद्यालय बाहिरको वातावरण, पारिवारिक वातावरण अनि वंशाणुगत गुण। आफ्नो अग्रजबाट अथवा पुस्ताबाट दोस्रो पुस्तामा प्राप्त गर्ने गुण वा विशेषतालाई वंशाणुगत गुण भनिन्छ। आमाबाट प्राप्त गर्ने गुण 23वटा क्रोमोजोम र आमाबाट प्राप्त गर्ने 23वटा क्रोमोजोमको बाट विभिन्न वंशाणुगत गुणहरूको प्रभाव पर्दछ। त्यसै त्यो सँगसँगै अब हामीले बुझ्नुपर्ने कुरा त्यसरी वंशाणुगत वातावरणले पनि सिकाइमा विभिन्न खालको व्यवहारहरू, विभिन्न खालको प्रवृत्तिहरू, विभिन्न आनीबानीको अथवा एउटा पुस्ताबाट अर्को पुस्तामा व्यक्तित्व विकासमा विभिन्न खालको प्रभाव पार्दछ। त्यसैले हामीले वंशाणुगतको प्रभाव पनि महत्त्वपूर्ण हुने गर्दछ सिकाइ प्रभाव पार्ने तत्त्वहरूमा। अब सिकाइमा प्रभाव पार्ने तत्त्व मुख्य तत्त्वमा व्यक्तिगत कारक तत्त्व अनि मानसिक कारक तत्त्व, संवेगात्मक विकासको अवस्था अनि शिक्षकको व्यक्तित्व अथवा सिकाइ शैली अनि वातावरण र वंशाणुगत कुराहरू सम्झिनु पर्दछ।